नमस्कार, कार्यक्रम यौनका कुराबाट म डाक्टर सुबोध कुमार पोखरेल, वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य परामर्शदाता विशेषज्ञ। यो कार्यक्रम यौनका कुरा प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म यो टेलिभिजनबाट प्रसारित हुने गर्दछ। यो कार्यक्रममा यहाँहरूले अर्थात् कार्यक्रमका दर्शकहरूले पठाएका प्रश्न जिज्ञासाहरूको बारेमा हामी चर्चा गर्ने गर्दछौँ र विशेषज्ञ चिकित्सकहरूबाट त्यसको मर्म केलाएर जवाफ दिने पनि गर्दछौँ। यहाँहरूले पनि आफ्ना प्रश्न तथा जिज्ञासाहरू यो कार्यक्रममा सम्मिलित होऊन् र त्यसको जवाफ पाइयोस् भन्ने चाहना राख्नुभएको छ भनेदेखि यहाँहरूले यो कार्यक्रमको एक्सक्लुजिभ इमेल younkakura@gmail.com, यौनका कुरा @gmail.com, younkakura@gmail.com मा आफ्ना प्रश्न तथा जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र प्रतीक्षा गरेर पालो अनुसार आफ्ना प्रश्न र जिज्ञासाहरूको जवाफ पाउन सक्नुहुन्छ। यो कार्यक्रमलाई प्रस्तुत गर्नमा स्पोन्सर गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, जसको फोन नम्बर 5340381, यो ल्यान्डलाइन नम्बर हो। त्यस्तै अर्को फोन नम्बर 5325535, मोबाइल नम्बर 9841491186 मा सम्पर्क गरेर यहाँहरूले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू लिनुपर्ने छ भनेदेखि नेपालको सबभन्दा पहिलो र एक्सक्लुजिभ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी क्लिनिकमा आफ्नो सेवा लिन सक्नुहुन्छ। त्यसबाहेक ओम धन्वन्तरी आयुर्वेद हस्पिटलले पनि यो कार्यक्रमलाई स्पोन्सर गर्ने गरेको छ, जसको फोन नम्बर 4379096। आजको पहिलो प्रश्न एकजना महिलाले पठाउनु भएको छ। उहाँले आफ्नो नाम लेख्नु भएको छैन। उहाँ लेख्नुहुन्छ, म 32 वर्षकी महिला हुँ र मेरी 6 वर्षकी छोरी 3 कक्षामा पढ्छिन्। उनको भर्खरै पहिलो पटक महिनावारी सुरु भयो। उमेरमा यति चाँडो महिनावारी सुरु भएको देखेर म एकदमै अचम्म परेँ। पछि थाहा पाएअनुसार उनका अन्य साथीहरूको पनि यही उमेरमा महिनावारी कसै कसैको सुरु भएको रहेछ। पहिलो महिनावारी 12-15 वर्षको उमेरमा हुनुपर्थ्यो, तर अहिले किन यो कम उमेरमा भएको हो? साथै एउटा आमाको रूपमा मेरी सानी छोरीलाई यौन तथा प्रजनन स्वास्थ्यको बारेमा कसरी बुझाउने हो? एउटा आमाको जिज्ञासा मेटाइदिनुहुन्छ भन्ने आशा गरेकी छु। तपाईँकी छोरीको महिनावारी अरूको भन्दा पहिला भएको, सालाखाला हुनुपर्ने उमेरभन्दा पहिला भएको कुरामा शङ्का छैन। यसका खास गरेर दुई किसिमका कारणहरू हुन्छन्। एउटा कारण त सेन्ट्रल भनेर भनिन्छ हामी मेडिकल ल्याङ्ग्वेजमा। सेन्ट्रल भनेको केन्द्रीय, जस्तो हाम्रो चाहिँ मस्तिष्क जुन हुन्छ त्यो मस्तिष्कबाट एक किसिमको हर्मोन प्रवाहित हुन्छ, गोनाडोट्रोफिक रिलिजिङ हर्मोन भन्ने। त्यो हर्मोनले हाम्रो शरीरमा पुरुष र स्त्रीका गुण अलग अलग रूपमा दिने हर्मोन चाहिँ प्रवाहित गर्ने गर्दछन् र त्यस्ता हर्मोनलाई गोनाडोट्रोफिक रिलिजिङ हर्मोन भन्ने जुन मस्तिष्कबाट प्रवाहित हुने हर्मोन हो, त्यसले चाहिँ पुरुषको हर्मोन प्रवाहित हुने अङ्गलाई पनि स्टिमुलेट गर्छ पुरुषमा भने स्त्रीमा चाहिँ स्त्रीको हर्मोन रिलिजिङ गर्ने जुन हर्मोन रिलिजिङ गर्ने ग्रन्थीलाई पनि प्रभावित गर्दछ। जस्तो पुरुषमा अण्डकोश छ भने अण्डकोशबाट पुरुषको टेस्टोस्टेरोन भन्ने रागरस जो पुरुषोचित गुणहरू दिनको लागि महत्त्वपूर्ण हुन्छ त्यो प्रभावित गर्न यसले चाहिँ सन्देश दिन्छ भने अर्कोतिर चाहिँ स्त्रीहरूमा चाहिँ अण्डाशय अर्थात् ओभरीबाट इस्ट्रोजेन भन्ने रागरस प्रभावित गर्नको लागि यसले चाहिँ सङ्केत दिन्छ। यस्तो सङ्केत चाहिँ समयभन्दा पहिले नै कुनै कारणले पनि प्रभावित भयो भने त्यसबाट पनि महिनावारी छिटो हुने गर्दछ। र यस्तो प्रभावित हुनको लागि मस्तिष्कको जुन केन्द्र हो जहाँबाट यो हर्मोन रिलिज हुन्छ, जो हाइपोथ्यालामस भन्ने ग्रन्थीको आसपास रहेको हुन्छ, त्यसबाट चाहिँ त्यहाँ कुनै किसिमको ट्युमर अथवा कुनै किसिमको चोटपटक या पानीको थैलो यस्तो किसिमको अरूमा नहुने घटनाहरू चाहिँ विकसित भयो भनेदेखि त्यसबाट यो हर्मोन चाहिँ समयभन्दा पहिले नै रिलिज हुन्छ, जसले गर्दाखेरि महिनावारी छिटो हुन सक्दछ। अर्कोतिर पेरिफेरल कारणहरू भनेर अर्को समूह छ, जुन समूहमा चाहिँ गोनाडोट्रोफिक रिलिजिङ हर्मोन भनेर जुन मस्तिष्कबाट आउने हर्मोन हो त्यो हर्मोन त ठिकै प्रवाहित भइरहेको हुन्छ, तर पुरुषमा टेस्टोस्टेरोन अण्डकोशबाट र स्त्रीमा ओभरी अण्डाशयबाट चाहिँ जुन इस्ट्रोजेन प्रवाहित हुनुपर्ने हो त्यो चाहिँ फेरि त्यस्तै गरी ती अङ्गहरूमा मासु बढेको या ट्युमर भएको या पानीको थैलोहरू भएको वा अन्य किसिमको खराबीहरू भयो भनेदेखि त्यहाँबाट खास गरी तपाईँको केसमा चाहिँ अब पुरुषको कुरा यहाँ छोडिदिउँ किनभने यहाँ महिलाको कुरा भइरहेछ, इस्ट्रोजेन हर्मोन चाहिँ समयभन्दा पहिले प्रवाहित हुन सक्दछ, जसले गर्दा पनि यो समस्या हुन्छ। यस्तो समस्याको कारण हेरेर उपचार गर्नुपर्छ र त्यो उपचार सम्भव छ, नभएदेखि प्रजनन स्वास्थ्यमा पछि गएर केही खराबी देखिन सक्दछ। र यौन तथा प्रजनन स्वास्थ्यको जानकारी आफ्ना बालबच्चाहरूलाई दिनु प्रत्येक आमाको, प्रत्येक शिक्षकको कर्तव्य हो र मेरो विचारमा स्कुलको पाठ्यक्रममा नै यसलाई समावेश गरिनुपर्दछ र घरमा पनि तपाईँले आफ्नो जति अनुभव छ त्यो अनुभव बिस्तारै आफ्ना बच्चा बच्चीहरूलाई बताउनु उपयुक्त हुन्छ। यसरी नै हामीले यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन सक्छौँ। अर्को प्रश्न मोरङबाट दिल कुमारले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मेरो उमेर 35 वर्ष छ। मेरो जिज्ञासा यो हो कि मेरो लिङ्गको डल्लो भागमा सानो सानो मसिनो दाना निस्केको छ, जसले गर्दा म धेरै तनावमा छु। यो समस्या करिब 5-6 महिना भयो। मलाई थाहा पाउन मन छ कि यो समस्या के कारणले हुन्छ र यसलाई जरैदेखि निर्मूल पार्न के गर्नुपर्छ। र दिलकुमारजी, तपाईँको लिङ्गको टुप्पामा राता राता दानाहरू निस्किने भन्ने यो समस्या चाहिँ तपाईँ जस्तो थुप्रै युवाहरूमा, थुप्रै पुरुषहरूमा, वयस्क पुरुषहरूमा पनि देखिने गर्दछ। यस्तो देखिनुपर्ने प्रमुख कारणमा चाहिँ तपाईँको लिङ्गको अगाडिको भाग जसलाई छालाले, पातलो छालाले ढाकिएको हुन्छ, त्यसभित्र मैलो जम्नु अथवा अत्यधिक रूपमा चाहिँ त्यहाँ पसिना या पानी या अन्य ओसिलो वातावरण रहनु हो, जसले गर्दाखेरि फङ्गस जातीय परजीवीहरूले त्यहाँ सङ्क्रमण गर्ने अवसर पाउँछन्। र तपाईँको खानापिना कमजोर भएको बेलामा, तपाईँको शरीर कुनै किसिमले कमजोर भएको बेलामा अथवा तपाईँले सफा गर्नलाई नुहाउन, सफा गरिरहनको लागि नभ्याएको अवस्थामा या सफा गर्दाखेरि पनि त्यहाँ लागेको पानी अथवा पसिना राम्रोसँग पुछ्न नसकिएको अवस्थामा, सुक्खा हुन नसकेको अवस्थामा यो सङ्क्रमण फैलिने गर्दछ। र सङ्क्रमणको कारणले गर्दाखेरि लिङ्गको अगाडिको भागमा कसै कसैलाई चिलाउने, कसै कसैलाई सम्भोग गर्दाखेरि इरिटेसन अर्थात् अलि तनाव जस्तो हुने या रातो दानाहरू आएर मनमा विभिन्न किसिमको विचारहरू के रोग आयो भन्ने लाग्न सक्ने समस्या हुनसक्छ। र यो कुरा चाहिँ कतिपय अवस्थामा पुरुषमा स्त्री यौन साथीको माध्यमबाट र स्त्रीमा पुरुष यौन साथीको माध्यमबाट पनि यो सर्ने गर्दछ। र सबभन्दा सर्न सक्ने चाहिँ मेन कारण त्यो पनि हो। र कतिपय पुरुषहरूले चाहिँ आफूलाई यो समस्या छ भने यसको मात्रै उपचार गरेर आफ्नो महिला यौन साथीको उपचारपट्टि उनीहरूले ध्यान दिँदैनन्, जसले गर्दाखेरि उनीहरूलाई त औषधि खाएर त्यो कुरा निको हुन्छ या औषधि लगाएर निको हुनसक्छ, तर महिला यौन साथीको सङ्क्रमण चाहिँ निको भइसकेको हुँदैन, किनभने उहाँलाई औषधि गरिएको हुँदैन, उहाँको लक्षण नदेखिन सक्छ वा योनिको भित्री भागमा चाहिँ त्यो लक्षण रहेको र बाहिर प्रष्ट नभएको हुनसक्छ। यस्तै गरी कतिपय महिलाहरूलाई सेतो पानी जाने, योनिको भित्तामा चाहिँ इन्फेक्सन हुने समस्या यही कारणले, यही फङ्गस जातीय परजीवीको कारणले हुनसक्छ। तर उनीहरूले आफ्नो पुरुष साथीको उपचार गर्दैनन्, आफ्नो मात्रै उपचार गर्छन्, जसको कारणले पुरुष साथीमा चाहिँ यो कीटाणु रहिरहेको हुन्छ र जसले गर्दाखेरि फेरि त्यही कीटाणुले चाहिँ आफ्नै पुरुष वा स्त्री यौन साथीहरूलाई चाहिँ फेरि सरेर जान्छ र यो एकपछि अर्को गरेर एकबाट अर्कोमा हुँदै हुँदै यो कहिले पनि निको नहुने अवस्थामा पुग्छ। त्यस कारणले यसलाई तपाईँले एकचोटि क्रिम लगाएको भरमा अथवा एउटा ट्याब्लेट प्रयोग गरेको भरमा मात्रै निको हुन्छ भन्ने ठान्नुभयो भने यो ठुलो भुल हुनेछ। यसको लागि तपाईँले यौन स्वास्थ्य सम्बन्धी क्लिनिकमा गएर आवश्यक परीक्षण गर्ने र त्यो परीक्षणपछि कस्तो किसिमको इन्फेक्सन हो, सङ्क्रमण हो, यसको साथसाथमा फेरि अन्य सङ्क्रमणहरू पनि सँगसँगै आउँछन्। त्यो सँगसँगै आएका अरू सङ्क्रमणहरू छ भनेदेखि त्यस्ता सङ्क्रमणहरू के के हुन् ती सबैको उपचार गर्यो भने यो निको हुन्छ। त्यस कारणले तपाईँले त्यसै प्रक्रियामा लाग्नु उचित होला। अर्को प्रश्न सलिना श्रेष्ठले पोखराबाट पठाउनु भएको छ। उहाँको उमेर 23 वर्ष छ। उहाँ भन्नुहुन्छ, मेरो विवाह भएको 1 वर्ष मात्र भयो, तर मेरो श्रीमान प्राय काममा व्यस्त हुनुहुन्छ। उहाँ घर फर्केपछि थाकेको बहाना गर्नुहुन्छ या महसुस गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि हामीमा यौन सम्बन्ध नै कम हुने गरेको छ, हाम्रो यौन सम्बन्धमा दूरी बढेको छ, मानसिक दूरी पनि बढेको छ। म उहाँलाई कसरी सहयोग गर्न सक्छु र हाम्रो सम्बन्धलाई कसरी मजबुत बनाउन सक्छु? सलिना श्रेष्ठजीले अत्यन्त मार्मिक र गम्भीर प्रश्न गर्नुभएको छ। कहिलेकाहीँ पुरुषहरूमा यौन क्षमता घटेको अनुभव हुनसक्छ, पुरुषलाई अनुभव हुनसक्छ र पुरुषलाई अनुभव हुनुको साथसाथै उसको स्त्री साथी अथवा विवाह गरेको व्यक्ति छ भनेदेखि उसको श्रीमतीलाई पनि त्यो कुराको अनुभूति हुन्छ। यस्तो अनुभूति भएको बेलामा हामीले यसलाई उपेक्षा गर्छौँ, कहिलेकाहीँ म टार्न सक्छु भनेर एकअर्कासँग यो कुरा साझा गर्दैनौँ, अर्को एकअर्कालाई भन्दैनौँ। खास गरी श्रीमान र श्रीमतीमा यस्तो कुरामा छलफल हुनु जरुरी हुन्छ। छलफल भइरह्यो भनेदेखि त्यसबाट अर्कोले सहयोग गर्ने नै वातावरण बन्छ। त्यो सुनेर अर्को भड्किने अथवा अर्को रिसाउने हुन्छ कि अर्कोलाई दिक्क लाग्ने हुन्छ कि भन्ने ठान्नुहुन्न, किनभने पहिलो साथी भनेको यौन सम्बन्धी समस्याहरूको बारेमा कुरा गर्ने आफ्नो श्रीमती वा श्रीमान नै हो। त्यसै गरी सलिनाजीले पनि यो सम्बन्धमा म आफ्नो श्रीमानलाई कसरी सहयोग गर्न सक्छु भनेर कस्तो राम्रो खालको प्रश्न गर्नुभएको छ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने किन त पुरुषमा यौन शिथिलता आउँछ? यौन शिथिलता अथवा हामी नपुंसकता पनि भन्छौँ कतिपय अवस्थामा। यो विकसित हुने प्रमुख कारणमा एउटा त मानसिक कारण पनि हो, जस्तो तपाईँले भन्नुभएकै छ, उहाँको कामबाट थाकेर आउनुहुन्छ, काम गरेको हुनुहुन्छ, अथवा उहाँलाई अरू चिन्ता होला या आर्थिक चिन्ता होला या सामाजिक चिन्ता होला या पारिवारिक चिन्ता होला, त्यो कारणले गर्दाखेरि पनि पुरुषहरूलाई यो अनिच्छा उत्पन्न हुने हुन्छ। अर्कोतिर शारीरिक कारणले पनि यस्तो हुन्छ। शारीरिक कारणहरूमा खानपिनमा राम्रोसँग यो चाहिँ ब्यालेन्स डाइटको अभाव हुनु र त्यो ब्यालेन्स डाइटको अभाव भएको कारणले शारीरिक कमजोरीहरूको विकास हुनु, नसा सम्बन्धी रोगहरू हुनु या कुनै उहाँले चाहिँ डिप्रेसन जस्ता विभिन्न मनोवैज्ञानिक समस्याहरू उहाँलाई हुनु या उहाँले त्यस किसिमको उपचारको लागि विभिन्न किसिमको औषधिहरू सेवन गरिरहनु भएको छ भने त्यसको कारणले पनि थप नपुंसकता अथवा लिङ्ग शिथिलता विकास हुनसक्छ। यस्ता विभिन्न कारणहरू छन् र त्यसमध्ये पनि हर्मोनहरू जुन हाम्रा शरीरमा पुरुषलाई पुरुषोचित गुण दिने र स्त्रीलाई स्त्री उचित गुण दिने त्यस्ता विभिन्न अलग अलग सेट अफ हर्मोन्सहरू हुन्छन्। त्यसमध्ये पुरुषमा टेस्टोस्टेरोन सबभन्दा प्रमुख हो भने महिलामा इस्ट्रोजेन सबभन्दा प्रमुख हो। यस्ता हर्मोनहरूको सक्रियता वा तिनको मात्रामा कमी ह्रास आयो भनेदेखि यस्तो किसिमको समस्या चाहिँ अझ विकसित हुन्छ। र जुन अघि मैले भनेको खानापिना, सामाजिक व्यवहार, उहाँको चाहिँ आफ्नो वातावरण, गतिविधि आदिले चाहिँ यो हर्मोनहरूलाई काम गर्न नदिने अथवा तिनीहरूलाई चाहिँ तिनीहरूको कामलाई चाहिँ दबाएर राख्ने अवस्था उत्पन्न हुनसक्छ। यसको लागि राम्रोसँग परीक्षण गरेर कुन किसिमको कारणले यो भएको छ पहिले कारण पत्ता लगाएर हामीले उपचार गर्नुपर्ने हुन्छ। किनभने लिङ्ग शिथिलता आउनु अथवा यौनमा इच्छा नआउनु भनेको लक्षण हो, जस्तो ज्वरो आयो भने जस्तो कुरा हो। यसको पछाडि के रोगले भएको छ त, यो ज्वरो त विभिन्न रोगले आउँछ नि भने जस्तै यो कारण पनि विभिन्न रोगहरूले आएको हुनसक्छ। यसको परीक्षण गरेर के को कारणले भएको हो त्यसको उपचार गर्यो भने यो ठिक हुन्छ। तर तपाईँले गर्न सक्ने सहयोग भनेको श्रीमानलाई उत्साहित बनाउने, उहाँको मनोबल गिर्न नदिने र उहाँलाई चाहिँ आवश्यक उपचारको क्रममा सहयोग पुर्याउने र घरमा पनि त्यस किसिमको वातावरण सिर्जना गर्नुभयो भने यहाँको कर्तव्य पुरा हुन्छ जस्तो मलाई लाग्छ। यो कार्यक्रम यौनका कुरा यो टेलिभिजनबाट प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारित हुने गर्दछ र यो कार्यक्रममा हामी तपाईँहरू जस्तै दर्शकहरूको प्रश्न र जिज्ञासाहरू सम्मिलित गर्दछौँ र त्यसको जवाफ दिने गर्दछौँ। कमला गुरुङको प्रश्न लिएर म उपस्थित भइरहेको छु। उहाँ 32 वर्षकी हुनुहुन्छ र पोखराबाट आफ्नो प्रश्न पठाउनु भएको छ। म अहिले गर्भवती छु र डाक्टरले मलाई भजाइनल इस्ट इन्फेक्सन भएको बताउनु भएको छ। यो सामान्य हो भन्ने सुनेको छु, तर चिलाउने, पोल्ने र असहज महसुस गर्दा धेरै समस्या भएको छ। यस्तो अवस्थामा गर्भावस्थालाई असर नपार्ने तरिकाले यो सङ्क्रमण कसरी निको पार्न सकिन्छ? खास गरी गर्भवती महिलाहरूमा उनीहरूको खानपिनको राम्रोसँग ध्यान दिइएन भने, उनीहरूको यौनाङ्गहरूको सरसफाइमा विशेष ध्यान दिइएन भने र उनीहरूको काम गर्ने पहिलेको जुन रुटिन छ त्यसमा हामीले चाहिँ संशोधन गरेर गर्भधारणको नियमअनुसार हामीले जुन हेर्नुपर्ने विशेष ध्यान पुर्याउनु पर्ने कुरा हामीले पुर्याउन सकेनौँ भने शारीरिक सुस्ती अथवा शारीरिक कमजोरी विकास हुन सक्छ।
यसरी शारीरिक सुस्ती वा शारीरिक कमजोरी विकास भएको महिलालाई कुनै पनि सङ्क्रमणहरू, इन्फेक्सनहरू अर्थात् बाह्य कीटाणुहरूले लगाउन सक्ने रोगहरू विकसित हुनको लागि अत्यन्त सहज वातावरण पैदा हुन्छ। त्यो चाहिँ सामान्य महिलालाई भन्दा गर्भवती महिलाहरूमा धेरै हुनसक्छ, किनभने उनीहरूले बच्चालाई पनि खाना पुर्याउनु पर्ने हुँदाखेरि उनीहरूको रगतले त्यस किसिमको कमजोरी विकसित हुनासाथ सङ्क्रमणहरू बढ्न सक्छ। र यसै क्रममा चाहिँ जुन भजाइनल इस्ट इन्फेक्सन भन्ने चाहिँ एउटा परजीवीको सङ्क्रमण हो, त्यो चाहिँ फोहोर बढी भएको अथवा ओस बढी भएको भागमा हुन्छ र खास गरी मानिस कमजोर भएको बेलामा यो इन्फेक्सन सजिलैसँग सर्छ। यो यौन सम्बन्धबाट पनि सर्छ र यो ओस बढी भएर अथवा फोहोर बढी भएर सफा सुग्घर नपुगेर पनि यो सर्छ। अब तपाईँलाई यो भएको छ भने यसको सङ्क्रमणको उपचार गर्नै पर्ने हुन्छ, किनभने यो उपचार चाहिँ भएन भने फेरि बच्चाको स्वास्थ्यलाई बिस्तारै यो सङ्क्रमण चाहिँ गर्भाशयतिर फैलिँदै गएर उसको स्वास्थ्यमा नै प्रभाव पार्न सक्छ भने अर्कोतिर तपाईँलाई आफैलाई पनि तपाईँले भने जस्तै योनिमा चिलाउने, पोल्ने, असहज महसुस हुने हुन सक्दछ। यसको लागि जुन जुन अब मैले अहिले तपाईँलाई एउटा हामीले यो कार्यक्रममा बुझ्नुपर्ने के छ भने हामीले यसबाट चाहिँ तुरुन्तै यहीँबाट उपचार गर्न सक्छौँ भने जस्तो पनि कतिपय दर्शकहरूलाई पर्न गएको मैले बुझेको छु। यो चाहिँ यहाँहरूले जति सूचना दिनुहुन्छ त्यस सूचनाको आधारमा के हुनसक्छ र के गर्न सकिन्छ भन्ने बारेमा ब्रोड आउटलाइन दिने अर्थात् एक किसिमको बाटो देखाउने कार्यक्रम हो। यसमा तपाईँलाई सबै कुराहरू हामीले परीक्षण पनि गरेको हुँदैन, तपाईँको सबै कुरा बुझेको पनि हुँदैन, दोहोरो कुराकानी गर्ने अवसर पनि हामीले पाएका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीले औषधि नै यसै गर्नुहोस्, यसो गर्दा हुन्छ भन्दा भोलि कतिपय कुराहरूमा तपाईँको र हाम्रो बुझाइ नमिलेर तपाईँहरूलाई हानि हुने हुनसक्छ। त्यस कारणले हामीले बाटो देखाउने काम गर्छौँ, तर बाँकी कुराहरू यहाँहरूले आफ्नै मनले अथवा हामीले यहाँ तुरुन्तै उपचार भनेर गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले हामीले योनिमा भएको इस्ट इन्फेक्सन अर्थात् जुन तपाईँलाई डाक्टर साहबले भन्नुभएकै छ भजाइनल इस्ट इन्फेक्सन, त्यो इन्फेक्सनको उपचार चाहिँ हामीले सबभन्दा पहिले त ओस रहन दिनु भएन, पानी, पसिना अथवा चिप्लो चाहिँ लामो समयसम्म योनि अथवा कमजोर हाम्रो जुन छालाहरू छ त्यहाँ रहन दिनु भएन। र अर्को कुरा चाहिँ फोहोर पनि रहन दिनु भएन, सफा पनि गर्नु पऱ्यो तर त्यसलाई सुक्न पनि दिनु पऱ्यो। एउटा कुरा यो ध्यान दिनु पऱ्यो। हामीले भित्री लगाउने लुगाहरू अत्यन्त सफा र बारम्बार सुकाइएको, त्यसमा चाहिँ ओस रहन नपाएको कपडाहरू हुनु पर्दछ। र त्यसबाहेक खानपिनहरूमा हामीले चाहिँ बडो राम्रो ध्यान दिनुपर्छ र हाम्रो चाहिँ शरीरलाई चाहिँ सुस्ती नहुने गरी, शरीरको चाहिँ मा कमजोरी विकास नहुने गरी हामीले आफ्ना कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। र त्यसबाहेक यौन सम्बन्धमा पनि यौन सम्बन्ध राख्न मिल्छ, त्यसको अब विभिन्न अर्कै च्याप्टर छ, त्यो त मिल्छ, तर कतिपय व्यक्तिहरूले यौन सम्बन्ध चाहिँ राखिरहेका हुन्छन् गर्भधारणको बेलामा, तर त्यो बेलामा चाहिँ आफूलाई सङ्क्रमण आफ्नो यौन साथीबाट सरिरहेको छ कि भन्ने कुरा विचार गरेर उसलाई पनि उपचार गराउनुपर्छ। र तपाईँ डाक्टरकै सम्पर्कमा हुनुहुन्छ, तपाईँले डाक्टरले भन्नुभएको छ भनेर भन्नुभएको छ इन्फेक्सनमा, सकभर उहाँले तपाईँको उपचार गर्दै हुनुहोला, तर बच्चालाई हानि नहुने गरी उपचार गर्न सक्ने विभिन्न अवस्थाहरू छन्। यसको लागि यहाँहरूले परीक्षण र उपचारको लागि विशेषज्ञ चिकित्सकहरूलाई सम्पर्क राख्नु उपयुक्त हुन्छ। अनिता महर्जनले भक्तपुरबाट आफ्नो जिज्ञासा पठाउनु भएको छ। उहाँ 20 वर्षकी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म अहिले विश्वविद्यालयमा अध्ययन गर्दछु र मेरो एकजना नजिकको साथी छ। उहाँले मेरो भावना बुझ्ने व्यक्ति भए पनि हालसालै उहाँले मलाई यौन सम्बन्धका लागि जवाब दिन थालेको महसुस हुन्छ। यो कुरा मैले कसैसँग भन्न सकिरहेकी छैन, तर यसले मलाई असुरक्षित बनाएको छ। म यसलाई कसरी सही तरिकाले ह्यान्डल गर्न सक्छु? अस्मिताजी, तपाईँ 20 वर्षकी हुनुहुन्छ। एक त तपाईँको उमेर भर्खरै तपाईँ चाहिँ एडल्ट हुन थाल्नु भएको छ, त्यो उमेरमा पुग्नु भएको छ। यतिखेर तपाईँको शरीरमा पुरुषोचितहरू पुरुषहरूमा भए जस्तै तपाईँको महिला शरीरमा चाहिँ महिलालाई यौन चाहनाको विकास गर्ने, अर्को पुरुषप्रति आकर्षणहरू गराउने हर्मोनहरूको वृद्धि भइरहेको बेला हो। यो बेला पनि तपाईँले अत्यन्त ध्यान दिएर आफ्नो चाहिँ भविष्यको ख्याल गरेर यहाँले चाहिँ आफ्नो मन परेको साथी, नजिकको साथीले पनि यौन भावना चाहिँ व्यक्त गर्दाखेरि यसबाट कसरी म उसलाई पनि दुःख नहुने गरी उसलाई सम्झाउन सक्छु र म आफू पनि कसरी चाहिँ यस्तो असुरक्षित यौनबाट चाहिँ बच्न सक्छु भनेर त्यहाँ तपाईँले लेख्नुभएको छ। यो सुनेर मलाई खुसी लाग्यो। यस किसिमको चेतना सबैमा हुनु राम्रो हुन्छ। तपाईँले आफ्नो जो साथी छ भन्नुभयो, उहाँलाई प्रष्टसँग, किनभने हाम्रो देशमा धेरै जस्तो यौन समस्याहरूको विकास भनेको प्रष्ट कुरा नगर्नाले, डराउनाले, लाज मान्नाले, समाजले के भन्छ भनेर चाहिँ चुप लागेर बस्नाले गर्दाखेरि धेरै जसो समस्याहरू विकसित भएको पाउँछु म। त्यसैले यस्तो कुराहरूमा तपाईँले सहज रूपमा आफ्नो साथीसँग प्रत्यक्ष रूपमा तपाईँको चाहना के हो, तपाईँले कुन किसिमले मलाई हेर्नुहुन्छ र म तपाईँलाई यस्तो किसिमले हेर्छु भनेर दुवैको धारणा बुझ्ने र एकअर्कासँग छलफल गर्ने वातावरण बनाउनु राम्रो हुन्छ। त्यसको लागि उहाँसँग तपाईँले कुनै समयमा एक्सक्लुजिभली टाइम लिएर गर्नु उपयुक्त हुन्छ र आफ्नो कुरा प्रष्ट बताउनुहोस्। प्रष्ट बताइसकेपछि त्यहाँ समस्या उत्पन्न हुने सम्भावना कम हुन्छ। त्यसपछि उहाँको उद्देश्य अनुसार यदि उहाँ खालि तपाईँसँग यौनको कारणले मात्रै नजिकिनु भएको छ भनेदेखि उहाँ आफै टाढा भाग्नुहुन्छ तपाईँले त्यो भन्नुभयो भने। होइन, उहाँ भावनात्मक रूपमा तपाईँसँग जोडिन चाहनुभएको छ, तपाईँलाई मात्रै अलिकति उहाँको विचारको बारेमा अलि बढी आशंका उत्पन्न भएको हो कि अथवा उहाँलाई कतै यौन सम्बन्ध र प्रेम चाहिँ सँगसँगै जान्छ, त्यो नभई हुँदैन भन्ने भ्रम उहाँलाई परेको छ भने पनि त्यो हटाउनलाई सजिलो हुन्छ र एकअर्कामा तपाईँहरू सुमधुर सम्बन्ध टाढा गए पनि साथी भएर रहन सक्नुहुन्छ र एकअर्काको भावनालाई बुझिसकेपछि यौन व्यवहार बिना पनि प्रेमी भएर रहन सक्नुहुन्छ। अब एकजना युवकले आफ्नो अर्को प्रश्न पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, डाक्टर साहब, म 30 वर्षको युवक हुँ, हाल विदेशमा छु। मेरो करिब 1 वर्ष अघि एक महिलासँग असुरक्षित यौन सम्बन्ध गरेको थिएँ। त्यसपछि मेरो लिङ्ग पोल्ने, रातो हुने र पिसाब गर्दा पोल्ने समस्या आयो। अस्पताल गएर 3वटा सुई लगाए पनि समस्या ठिक भएन, अरू बरु बढ्यो, लिङ्गमा सेतो मैला जस्तो जम्मा हुन थाल्यो। फेरि अस्पताल गएर एन्टिबायोटिक दिइयो, म अझै ठिक भएको छैन। मैले HIV, VDRL र HPV जाँच गरेको छु, नतिजा नेगेटिभ आएको छ। मैले HPV वा हर्पिसको जाँच गर्नुपर्छ, कृपया सल्लाह दिनुहोस्, धन्यवाद। त यो प्रश्न पठाउने भाइ, तपाईँ एक त विदेशमा बस्नुभएको छ, तपाईँलाई यस किसिमको समस्या उत्पन्न हुनुको पछाडि तपाईँको अज्ञानता या तपाईँको अलि बढी यौनप्रतिको आतुरताले गर्दाखेरि तपाईँ एउटा यौन सम्बन्धमा प्रवेश गर्नुभयो। सबभन्दा पहिले त यौन सम्बन्धमा प्रवेश गर्नु अगाडि सुरक्षित छ कि छैन, तपाईँको पार्टनर तपाईँले कहिलेदेखि चिनेको हो, उसको यौन स्वास्थ्यको बारेमा तपाईँलाई कति थाहा छ, ऊ तपाईँको कति विश्वस्त हो भन्ने कुरा बुझेर मात्रै यौन सम्पर्क राख्न उपयुक्त हुन्छ। र त्यसरी राख्दाखेरि पनि तपाईँले त्यसलाई सुरक्षित गर्नको लागि कन्डमको प्रयोग गर्नु उपयुक्त हुन्थ्यो। त्यसले तपाईँलाई चाहिँ 98% भन्दा बढी चाहिँ यौनजन्य सरुवा रोगबाट सुरक्षित गर्थ्यो। तर यद्यपि तपाईँले त्यस्तो सम्बन्ध राखिसक्नु भएको छ, अब तपाईँ आफै कतिपय अवस्थामा चाहिँ पुरुषले त्यसपछि चिन्तित हुन्छ, उसले समयमा त्यस कुराको ख्याल नगरेर यौन सम्पर्क राख्छ, तर पछि गएर उसलाई मानसिक रूपमा उसलाई कता कता पोले जस्तो, कतै रातोपन बढे जस्तो विभिन्न किसिमको चाहिँ शङ्काहरू उत्पन्न हुन्छ। कतिपय अवस्थामा यथार्थ रूपमा यौनजन्य सरुवा रोगहरू सरेको हुन्छन्। अब यौनजन्य सरुवा रोगहरूको बारेमा मान्छेलाई HIV को थाहा छ कतिलाई, कतिले अरू व्यक्तिहरूबाट HPV को बारेमा सुनेका होलान्, कतिले सिफिलिसको बारेमा सुनेका होलान् र कतिपय यौन रोगको बारेमा यौनजन्य सङ्क्रमणको बारेमा सुनेकै हुँदैन, जसले गर्दाखेरि उनीहरूले जुन आफूले सुनेको छ त्यो मात्रै भएको अनुभव गर्छन् र त्यो मात्रै परीक्षण गर्छन्। उनीहरू यस्तो रोग लिएर डाक्टर कहाँ भन्न जाँदाखेरि लाज हुन्छ कि अथवा उसले केही मलाई कामबाट निकाल्ने बारेमा सिफारिस गर्छ कि या यो भन्यो भने भोलि म चाहिँ अरूको अगाडि चाहिँ अप्ठ्यारो परिस्थितिमा पर्छु कि भनेर त्यस किसिमको कुनै पनि कुराहरू उसले बताउँदैन र उच्च सही चिकित्सक कहाँ जान अप्ठ्यारो मान्छ। यो कारण नै यस्ता सङ्क्रमणहरू बढ्नुको र यस्ता सङ्क्रमणहरू फेरि तपाईँबाट अरूलाई सर्न सक्छ, यस किसिमको अवस्था हुनुको यो अवस्था नै प्रमुख कारण हो। त्यस कारणले गर्दाखेरि यसको राम्रोसँग तपाईँको यौनजन्य सरुवा रोगहरूको सम्भावना तर तपाईँलाई छ कि छैन, अथवा तपाईँको यौनाङ्गमा यौनबाट मात्रै नसरेर अन्य तरिकाबाट पनि सर्न सक्ने सङ्क्रमणहरू चाहिँ सङ्क्रामक विषाणु, कीटाणु, जीवाणुहरूको कारणले गर्दाखेरि भइरहेको हुनसक्छ। यस्तो किसिमको सङ्क्रमणहरू के के हुन् त भन्नाले त्यसलाई चाहिँ STD STI profile अर्थात् sexually transmitted disease, sexually transmitted इन्फेक्सनको profile अर्थात् थुप्रै किसिमको जीवाणुहरू, कीटाणुहरू, विषाणुहरू जसको कारणले यौनाङ्गमा यौनको माध्यमबाट नभएर पानी, खानाको विभिन्न माध्यमहरूबाट, छालाको सम्पर्कबाट सर्न सक्ने सङ्क्रमणहरू पनि महत्त्वपूर्ण केही सङ्क्रमणहरू छन् र केही चाहिँ हामीले नाम सुनेका अथवा नाम सुन्ने गरेका स्थापित इन्फेक्सनहरू पनि हुन सक्छन्, जो प्रत्येक इन्फेक्सन आफ्नै किसिमले डेन्जरस हुन्छन्। HIV मात्रै डेन्जरस हो भन्ने भावना लिनु गलत हो।
या एचपीभी मात्रै डेन्जरस भन्ने भावना लिनु गलत हो। र उपचार गऱ्यो भने फेरि सबै सामान्य पनि हुन्। प्रत्येकको उपचारको विकास भएको छ र सङ्क्रमणहरूलाई चाहिँ रोकथाम गर्ने तरिका पनि पत्ता लागिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यौन चिकित्सक कहाँ गएर आफ्ना सङ्क्रमणहरू के के हुन् त त्यो परीक्षण गरेर त्यसलाई कति लामो उपचार, कतिपय व्यक्तिहरूले यो उपचार लामो भयो अब गर्दिनँ भनेर बिचैमा आफूलाई ठिक भयो कि भनेर छोड्ने गरेको पनि पाइन्छ। त्यसले गर्दा पनि सङ्क्रमण बढेको हुन्छ। आफ्नो यौन साथीमा यो सङ्क्रमण सर्न सक्छ भनेर यौन साथीको उपचार नगरेर आफ्नो मात्रै गर्दा पनि फेरि सङ्क्रमण त्यही यौन साथीबाट आफूलाई सर्ने गरेको पनि पाइएको छ। यी कुराहरूलाई यहाँले ध्यान दिनु जरुरी हुन्छ र चिकित्सकसँग तपाईँले काउन्सिलिङ पनि लिनु उपयुक्त हुन्छ। कार्यक्रम यौनका कुराको निर्धारित समय आजको लागि सकिसकेको जानकारी मैले पाएको छु। यहाँहरूलाई पनि यस्तै कुनै समस्याहरूले मनमा घर गरिरहेको छ अथवा कुनै जिज्ञासा यहाँहरूलाई उत्पन्न भएको छ जसको बारेमा यहाँहरू जान्न चाहनुहुन्छ, यौन तथा प्रजनन स्वास्थ्यबारे अझ बढी जानेर समाज, व्यक्ति र आफ्नो लागि पनि केही गर्न चाहनुहुन्छ भने यहाँहरूले आफ्ना प्रश्न तथा जिज्ञासाहरू yonkakura@gmail.com फेरि म भन्छु yonkakura@gmail.com आफ्ना प्रश्नहरू पठाएर हाम्रो जवाफको प्रतीक्षा गर्न सक्नुहुन्छ। हामी क्रमैसँग यहाँहरूका प्रश्नहरूको जवाफ दिनेछौँ। यहाँहरूलाई आफ्नो नाम उल्लेख गर्न मन लाग्दैन भने नाम परिवर्तन गरेर अथवा नाम उल्लेख नगरिकन तर आफ्नो उमेर, ठेगाना, लिङ्ग र अन्य विवरणहरू भने यथाचित जे जस्तो छ त्यस्तै किसिमको पठाएर आफ्नो सही मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ। हस्त, आज म डाक्टर सुबोध कुमार पोखरेललाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। धन्यवाद।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।